सबैलाई जय मसीह। म अनिस मगर फेरि पनि तपाईँहरूको बिचमा आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज म जुन विषयमा बोल्न गइरहेको छु त्यो विषय चाहिँ सायद कति मानिसको लागि नयाँ हुन सक्दछ, तर कतिको लागि थाहा पाएको हुन सक्दछ। किन भन्दाखेरि मैले चाहिँ अहिले एउटा बुक पढ्दैछु। बुकको नाम चाहिँ I don't have enough faith to be an atheist भन्ने बुक पढिरहेको छु। अनि जुन बुकमा चाहिँ हाम्रो मानिस जीवनमा आउने 5 प्रश्नको विषयमा लेखेको छ। अनि ती 5वटा प्रश्न मध्येमा चाहिँ 5वटा भएको कारणले गर्दाखेरि यो सायद म सबै 5वटै प्रश्नलाई एउटै कुरामा भन्न चाहन्न। अब म बाँकी अरू 4वटा पनि बनाउने कोसिस गर्नेछु। अनि बरु तपाईँलाई साहित्यका बारेमा थाहा पाएन भने पनि खासै असर पर्दैन तपाईँलाई, होइन? तपाईँलाई यदि कुनै विज्ञानको बारेमा, अहिलेको विभिन्न टेक्नोलोजीको बारेमा थाहा नपाउँदा पनि खासै त्यसले असर पार्दैन। तर जब तपाईँले यी 5वटा प्रश्न तपाईँले थाहा गर्नुहुन्छ, तपाईँले त्यहाँ साँच्चीकै परमेश्वरको योजना र तपाईँको जीवनमा तपाईँले थाहा गर्नुहुनेछ। अनि ती 5 प्रश्नमध्ये पहिलो प्रश्न चाहिँ के छ भन्दाखेरि ओरिजिन अथवा सुरुवात, where did we come from, हामी कहाँबाट आएका हौँ भन्ने विषयमा हामीले जान्नु पर्दछ। अनि तपाईँ र मैले क्लास 8 देखि नै हामीले धेरै पढि आइरहेका छौँ, होइन? डार्विनको इभोल्युसन थ्योरी, जसमा चाहिँ हामी मानिसको पुर्खा चाहिँ बाँदरबाट भएको कुराहरू भन्ने कुराहरू हामीले पढ्दै आएका थियौँ। अनि त्यो मात्र होइन, मानिसको जीवनको सुरुवात चाहिँ विभिन्न धर्महरूले विभिन्न प्रकारले व्याख्या गर्दछ। तर म आज तपाईँहरूको बिचमा साइन्टिस्टको बारेमा साइन्सले के भन्छ भन्ने कुरामा म बोल्न चाहन्न, धर्मले के भन्छ बोल्न चाहन्न। यदि कुनै दिन त्यस्तो पऱ्यो भने तपाईँहरूको बिचमा त्यो छलफल गर्नेछौँ। तर वास्तवमा यो मानिसको जीवनको सुरुवातको बारेमा क्रिस्चियन थेइजम अथवा क्रिस्चियन भ्यूबाट चाहिँ हाम्रो मानिसको जीवन कसरी सुरुवात भयो भन्ने विषयमा चाहिँ म बोल्न चाहन्छु। यदि हामीले बाइबलको उत्पत्तिको 1 र 2 अध्यायलाई हेर्ने हो भने चाहिँ त्यहाँ हामी के पाउँदछौँ भन्दाखेरि सबै कुरा जति पनि संसारमा पृथ्वीमा भएका जति पनि कुराहरू छन्, होइन, विभिन्न पशु पन्छी, विभिन्न प्रकारको नदी नाला, विभिन्न प्रकारको चन्द्र सूर्य, हरेक कुराहरूलाई चाहिँ परमेश्वरले सबै कुरा सृष्टि गर्नुभएको कुरा पाउँदछौँ। त्यो मध्ये पनि आज मानिस जातिलाई पनि उहाँले छैठौँ दिनमा परमेश्वरले बनाउनु भएको कुरालाई पाउँदछौँ। अनि उहाँले छैठौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु भएको कुरा चाहिँ हामीले बाइबलमा पनि पाउँदछौँ। हामी उत्पत्ति 1:27 पदलाई हामीले हेर्ने हो भने त्यहाँ यसरी लेखेको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँ चाहिँ हामीले के पाउँदछौँ भन्दाखेरि परमेश्वरले चाहिँ हामी मानिस जातिलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कुरा पाउँदछौँ। यहाँ कति मानिसहरूलाई चाहिँ आफ्नै स्वरूपमा भन्दाखेरि गलत अर्थ जान सक्दछ। किन भन्दाखेरि परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा भन्नुको मतलब चाहिँ तपाईँ र मेरो फिजिकल एक्सपिरियन्स अथवा फिजिकल बनावटमा चाहिँ हामीलाई बनाउनु भएन, तर उहाँले चाहिँ हामीलाई एउटा उहाँको परमेश्वरको गुणको आधारमा, क्यारेक्टरको आधारमा अथवा उहाँको विचारको आधारमा चाहिँ परमेश्वरले हामीलाई उहाँ जस्तै बनाउनु भएको कुरा हामी पाउँदछौँ। त्यति मात्र होइन, अझ बाइबलमा हामीले यदि हेऱ्यौँ भने चाहिँ यति मजासँगले मानिसको जीवनको सुरुवातको बारेमा चाहिँ व्याख्या गरेको छ है। म तपाईँहरूको बिचमा भजनसङ्ग्रहको पुस्तक 139को 13देखि 15सम्म म पढिदिनेछु। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखेको थियो। अनि यहाँ बताउँदछ कि बाइबलले हामीलाई हामी संसारमा आउनुभन्दा कति वर्ष अगाडि नै परमेश्वरले योजना बनाउनु भएको कुराहरू पाउँदछौँ। तपाईँ र हामी जति पनि मानिसहरू छौँ, हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ हामीलाई रच्नु भएको कुराहरू पाउँदछौँ। अनि जति पनि हाम्रो शरीरहरू बनेका छन्, हरेक कुरा चाहिँ उहाँले कति वर्ष अगाडि नै उहाँले रच्नु भएको कुराहरू पाउँदछौँ। अनि यी माथिका विभिन्न हामीले पढेका भर्सहरूद्वारा पनि हामी थाहा पाउँदछौँ कि क्रिस्चियन विश्वास अनुसार चाहिँ मानिस जातिको सुरुवात चाहिँ परमेश्वरबाट भएको कुरा हामीले हेऱ्यौँ। त्यो कारणले गर्दाखेरि मैले ल्याएको 5 प्रश्नमध्ये पहिलो प्रश्न ओरिजिन अथवा सुरुवातको विषयमा चाहिँ हामीले के आन्सर पायौँ भन्दाखेरि हामी मानिस जातिको सुरुवात चाहिँ परमेश्वरबाट भएको हो भन्ने कुरा हामीले थाहा पायौँ। हुन्छ, म आशा गर्दछु तपाईँहरूले केही कुरा बुझ्नुभएको छ। बाँकी 4वटा क्वेसन्सलाई फेरि म अर्कोचोटि तपाईँको बिचमा ल्याउने छु भन्दै आजको मेरो यो सानो भिडियोलाई यही राख्न चाहन्छु। सबैलाई जय मसीह।